गायिका ज्योती मगर केही दिनदेखि ब्याक टु ब्याक फेसबुकमा लोक दोहोरी प्रतिष्ठानलाई गाली गलौज र कटाक्ष गरिरहेकी छिन्। लोकदोहोरीमा भित्रिएको छाडापन नियन्त्रण गर्न प्रतिष्ठान सक्रिय भएपछि उनको पारो तातेको हो। प्रतिष्ठानको अभियान विरुद्ध ज्योतिले चारवटा लामा लामा स्टाटस लेखिसकेकी छिन्। यो प्रसङ्ग चाहिँ जेठ 28 गतेबाट सुरु भएको हो। दोहोरी गीतलाई असभ्य बनाएको भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले केही कलाकारहरूलाई स्पष्टीकरण समेत सोधेको थियो। यसअघि हास्य कलाकार रहेकी र पछिल्लो समय आफ्नो युट्युबमा दोहोरी सञ्चालन गरिरहेकी नबिना सिलवाल खुइली सहित रिया खड्का, नवराज कार्पी धादिङे भाले, सलिना नेपाली, शर्मिला रायमाझी, सीताराम परियार, तारा थापा, शङ्कर सुनार, सागर विशी र सुशीला लामाको दोहोरीमा व्यापक जनगुनासो आएपछि प्रतिष्ठानले एकसाथ स्पष्टीकरण सोधेको हो। लोकदोहोरी गीतको नाममा प्रकाशित श्रव्य दृश्यले समाज, संस्कृति र समग्र लोकसङ्गीत क्षेत्रलाई पारेको नकारात्मक प्रभावप्रति सचेत गराउँदै उक्त श्रव्य दृश्य युट्युब लगायत सामाजिक सञ्जालबाट हटाई आगामी दिनमा त्यस प्रकारका गतिविधि नगर्न नगराउन प्रतिष्ठानले सचेत गराएको थियो। गायिका रिया खड्काले फेसबुकबाट खुला पत्र मार्फत सार्वजनिक स्पष्टीकरण दिएकी थिइन्। त्यही दिन ज्योती मगरले पनि फेसबुकमा लामो स्टाटस लेख्दै प्रतिष्ठान विरुद्ध आक्रोश पोखिन्। उनको स्टाटस मुख्य अंश यस्तो रहेको छ। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, लोक संस्कृति बचाउनु हाम्रो जिम्मेवारी हो। संस्कृति बिगार्नेलाई कारबाही गर्छौं भन्ने लाटो देशको गाडो तन्देरीले यी प्रश्नको जवाफ दिनुहोला। लोक दोहोरी गीत तिम्रा बाउका बिर्ता हुन् र तिमीले जसरी भन्यो भन्छौ त्यसरी गर्नलाई तिम्रो संस्थाले अरू कलाकारको चुलो बालिदिएको छ र हक जताउनलाई तिम्रो संस्थालाई कुन संविधानले अधिकार दिएको छ स्वतन्त्र कलाकारको सिर्जनामाथि औँला उठाउन र कारबाही गर्न? व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो? अहिले आएका लाइभ दोहोरीहरू मेरो परिवारसँगै बसेर मैले त सुन्न सके, तिम्रो परिवारले सुन्न सकेनन् त त्यो तिम्रो समस्या हो। आफ्नो समस्या अरूमाथि थोपर्न पाइन्छ। यसको 3 दिनपछि ज्योतिले दोस्रो स्टाटस लेखिन् जुन यस्तो थियो। एक हुल केटीहरू बाटोमा हिँडिरहेका बेला केटाहरूले यसो जिस्काउँदा कता हो सोल्टिनी चिटिक्क परेर टाइपको त्यो ग्रुपका रूपौली, बुढी, ज्ञानी र लक्षण केटीहरू त्यो जिस्काइरहेकालाई वास्ता नगरेर आफ्नो बाटो आफ्नो गन्तव्यमा लाग्छन् भने त्यो ग्रुपको सबैभन्दा नराम्री अवगुणी अज्ञानी केटी चाहिँ फर्क फर्केर थुक्क तेरो घरमा दिदीबहिनी छैनन् भन्दै गाली गलौज बहकिन्छे। हो, त्यस्तै अहिले दोहोरीको क्षेत्रमा पनि कलाले भरिपूर्ण कलाकारहरू डिजिटल मार्केटदेखि बेला महोत्सव देश विदेशमा व्यस्त छन्। कलाकार जस्तो जस्तोहरू चाहिँ फुर्सदिला छन् र लोकदोहोरीको ठेकेदार हामी हौ, हामी कसैलाई छोड्दैनौ भन्दैछन्। ज्योतिले त्यसपछि 2 दिन पर्खाएर तेस्रो स्टाटस पनि लेखिन्। विकृति न्यूनीकरणको नाममा स्पष्टीकरण माग्छौं, कारबाही गर्छौं, प्रशासनसम्म पुग्छौं, कानुनी कारबाहीको माग गर्छौं भन्दै नयाँ जेनेरेसनलाई दिएको इन्डिरेक्ट धम्की र तिमीले गरेको यो लफडा आफूलाई चर्चामा ल्याउने र न्युजमा रहिरहने फन्डा बाहेक केही होइन। केही लछारपाटो लाग्दैन, किनकि ग्लोबलाइजेसनले यो युगमा गुगल र युट्युबको टर्म्स एन्ड कन्डिसनले क्लियर रूपमा तय गरिदिएको छ नेपाली समाजलाई केलाई अश्लील मान्ने र केलाई अश्लील नमान्ने भन्ने कुरा। युट्युबको नेपाल जोन अन्तर्गत अश्लील सामग्री अपलोड गर्न मिल्दैन। एडल्ट क्याटेगोरीमा अलिअलि मिल्छ, तर अहिले विवाद भएका गीतहरू लाइभ दोहोरी, रेकर्डिङ दोहोरी त्यो एडल्ट समूहमा पनि पर्दैन। गुगलले अनुमति दिएको कसैको सामग्रीलाई हटाउने आदेश दिने तिमीको नयाँ तरिका अपनाएर मनोरञ्जनात्मक कुराहरू तयार पारेर युट्युबमा बेचेर घर खर्च चलाएका र पेट पालेका कलाकारको आम्दानी बन्द गराएर उनीहरूको पेटमा लात हान्ने तिमीको किन अरूको स्वतन्त्रतामाथि यत्रो जलन? उनीहरूको चर्चासँग जलन कि उनीहरूले कमाएको केही रकमसँग जलन कि उनीहरूले खुसीले बाँचेकै देख्न नसक्ने जलेको तिमी?
हे हे तिर्खा लाग्दा सबले धाउने
त्यसपछि ज्योति केही दिन यो विषयमा मौन बसिन्।
फेरि टिप्पणी गर्ने मसला भेटाइन्।
तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ?
यो मसला चाहिँ उनलाई युट्युबमा हालै सार्वजनिक भएको एउटा गीतले दिएको हो, जसमा दोहोरी गायक बद्री पगेनीले समेत स्वर दिएका छन्।
सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ?
विद्यालयमा छायाङ्कन गरिएको यो गीतलाई लिएर ज्योतिले यस्तो टिप्पणी लेखेकी छिन्।
चोली के छ?
अरूले गाएको लाइभ दोहोरीले समाजलाई भड्किलो बनायो, नियन्त्रण गर्छौं भन्दै गृह मन्त्रालय धाउने, साथसाथै स्वतन्त्र कलाकारहरू जो साझा छन् उनीहरूलाई सजिलै होच्याउन र तर्साउन सकिन्छ भन्ने हेतुले उनीहरूलाई धम्क्याउँदै स्पष्टीकरण माग्ने। आदरणीय कलाकारज्यूहरूले विद्यालय जस्तो शिक्षा आर्जन गर्ने पवित्र मन्दिरलाई गीत मार्फत विद्यार्थी र शिक्षकहरूको रैला गर्ने ठाउँ बनाएछन्। अनि शिक्षक संगठनले फेरि आपत्ति जनाउँदै यस्तो समाज भड्किलो बनाउने गीत हटाउन माग गरेछन्। नोट, तुम करो तो चमत्कार और करे तो बलात्कारवाला सोचको अन्त्य गरौँ। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत लेखेको यो पछिल्लो स्ट्याटस हो।